Hello everyone, welcome back to my channel and thank you for watching and loving my previous videos. सधैँ चाहिँ आज पनि म क्लास 12 को one of the most important टपिकलाई लिएर आएको छु र आजको हाम्रो टपिक छ एक्वेस्टिक फिनोमिननबाट प्रेसर एम्प्लिट्युड। सो हामीले यो टपिकलाई अगाडि बढाउनु अघि एम्प्लिट्युड भनेको एक्ज्याक्टली हो के भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ। सो सिम्पली एम्प्लिट्युड भनेको कुनै पनि वेभको maximum displacement from its mean position हो र यो कुरालाई हामीले योभन्दा अगाडिका च्याप्टरहरूमा जस्तै वेभ मोसनमा पनि मजाले डिस्कस गरिसकेका छौँ। यहाँ मैले एउटा साइनोसोइडल वेभ बनाएँ भने यो साइनोसोइडल वेभको यो पिकलाई नै हामीले एम्प्लिट्युड भन्ने हो, किनभने यहाँ पार्टिकलको म्याक्सिमम डिस्प्लेसमेन्ट भएको हुन्छ, हामी यहाँ देख्न सक्छौँ। भने यो पोजिटिभ वाइ एक्सिसमा हामीले यसलाई प्लस एले नोट गर्छौँ भने नेगेटिभ वाइमा चाहिँ हामी वाइ एक्सिसमा चाहिँ यसलाई नेगेटिभ एले नोट गरिन्छ एम्प्लिट्युडलाई। हामीलाई थाहै छ साउन्ड वेभमा पार्टिकलको मुभमेन्ट कम्प्रेसन र रेयरफ्र्याक्सनको रूपमा भएको हुन्छ। र अब हामीलाई के थाहा हुनुपर्छ भने कम्प्रेसन अवस्थामा पार्टिकलहरू हाई प्रेसरमा हुन्छन् भने रेयरफ्र्याक्सनका बेलामा पार्टिकल्सहरू लो प्रेसरमा हुन्छ। यदि त्यस्तो हो भने हामी सहजै भन्न सक्छौँ वेभ प्रोपागेट हुँदाखेरि चाहिँ प्रेसर भेरिएसन हुन्छ। यदि वेभ प्रोपागेसन हुँदाखेरि प्रेसर भेरिएसन हुन्छ भने त्यहाँ म्याक्सिमम प्रेसर भेरिएसन पनि हुनुपर्ने हुन्छ। तसर्थ म्याक्सिमम प्रेसर भेरिएसनलाई नै हामी प्रेसर एम्प्लिट्युड भन्छौँ। सो उक्त कुरालाई हामी यसरी अब्जर्भ गर्न सक्छौँ। यहाँ एउटा ट्युनिङ फर्कलाई देख्न सकिन्छ, जुन चाहिँ ट्युनिङ अवस्थामा छ भने पार्टिकल्सहरूको कम्प्रेसन र रेयरफ्र्याक्सन चाहिँ यो किसिमले भएको हुन्छ। सो तसर्थ पार्टिकल्सहरू कुनै ठाउँमा हाइली प्रेसराइज छन् भने कुनै ठाउँमा लो प्रेसरमा छन्। सो यो प्रेसर भेरिएसन हो र यसरी जहाँ चाहिँ पार्टिकलको म्याक्सिमम प्रेसर भेरिएसन हुन्छ त्यहाँ चाहिँ त्यसलाई हामी प्रेसर एम्प्लिट्युड भन्छौँ। र आज हामी त्यो भेरिएसन कति हुन्छ अथवा भनौँ म्याक्सिमम प्रेसर एम्प्लिट्युड कति कति हुन्छ र कसरी निकालिन्छ भन्ने कुरालाई नै छलफल गर्नेछौँ। र उक्त कुरालाई बुझ्नको लागि मैले यहाँ एउटा सिलिन्ड्रिकल सिस्टमलाई बनाएँ, जुन सिलिन्ड्रिकल सिस्टमको लेन्थ हामीले एकदमै सानो मान्नुपर्छ, जसको लेन्थ डेल एक्स छ भने उसको cross sectional area capital A छ र यहाँ पहिलो फेसका पार्टिकलहरू वाइ वान डिस्प्लेस भए भनेर लेखिएको छ भने त्यस्तै गरिकन सेकेन्ड फेसका पार्टिकलहरू why two displace भए। सो हामीले हाम्रो डेरिभेसनमा चाहिँ के कन्सिडर गर्नुपर्छ त भन्दाखेरि यो why two भनौँ पार्टिकलको डिस्प्लेसमेन्ट, सेकेन्ड फेसको पार्टिकलको डिस्प्लेसमेन्ट चाहिँ फर्स्ट फेसको पार्टिकलको डिस्प्लेसमेन्टभन्दा धेरै छ भनेर कन्सिडर गर्नुपर्ने हुन्छ। हुन त यो कुराहरू एकदमै ठुलो सिस्टममा भएको हुन्छ, तर फिजिक्सले चाहिँ जेनरली पहिले सानो सिस्टमलाई स्टडी गर्ने भएको कारणले गर्दाखेरि यहाँ हामीले एउटा स्मल सिलिन्ड्रिकल पोर्सनलाई लिएको हो। सो यो वेभ चाहिँ पोजिटिभ एक्स डिरेक्सनमा प्रोपागेट भएको कारणले गर्दाखेरि पोजिटिभ एक्स डिरेक्सनमा प्रोपागेटेड छ र पोजिटिभ एक्स डिरेक्सनमा प्रोपागेटेड भएको कारणले हामीले डिस्प्लेसमेन्ट इक्वेसन लिँदाखेरि चाहिँ एक्स डिरेक्सन, पोजिटिभ एक्स डिरेक्सनमा प्रोपागेट भएको डिस्प्लेसमेन्ट इक्वेसनलाई लिनुपर्ने हुन्छ र हामीलाई थाहा छ त्यो displacement equation y is equal to a sine omega t minus kx हुन्छ। यदि यही कुरा नेगेटिभ एक्स डिरेक्सनको लागि लिएको थियो भने यहाँ प्लस लिनु पर्थ्यो। यो हामीले फर्स्ट च्याप्टरमा डिस्कस गरिसकेका छौँ वेभ मोसनमा। हामी यो इक्वेसनलाई इक्वेसन वान भनौँ भने त्यस्तै गरिकन यो डिस्टर्बेन्स नहुँदाखेरिको केसमा अथवा भनौँ यो पार्टिकलमा जस्तै यो प्रेसराइज नभएको थियो भने के थियो त हाम्रो सिलिन्डर त यति मात्रै हो। सो यो सलिड लाइनले बनेको सिलिन्डर हाम्रो ओरिजिनल सिलिन्डर हो। तसर्थ यसको ओरिजिनल भल्युम हामीलाई थाहा हुनुपर्छ। हामी यहाँबाट सहजै क्यालकुलेट गर्न सक्छौँ। सो here original volume जसलाई हामी भीले नोट गरौँ। सो यो सिलिन्डरको ओरिजिनल भल्युम भनेको एरिया टाइम्स लेन्थ हो, डेल एक्स, जसलाई हामीले यहाँ डेल एक्स कन्सिडर गरेका छौँ यसको लेन्थलाई। त्यस्तै गरिकन अब पार्टिकल्सहरूमा डिस्टर्बेन्स आइसकेपछि भनेको जुन यो हामीले सिलिन्ड्रिकल भोल्युम मानेका छौँ एयरको, यसमा चाहिँ फ्लक्चुएसन आउँछ र त्यो फ्लक्चुएसन आइसकेपछि यसको भोल्युम चेन्ज हुन्छ। तसर्थ चेन्ज इन भोल्युम, सो यसलाई हामी डेल भी भनौँ। तसर्थ चेन्ज इन भोल्युम यहाँ हुन आउँछ एरिया Times y2 minus y1, जहाँ चाहिँ y2 minus y1 भनेको डिफरेन्स इन डिस्प्लेसमेन्ट हो। र अघि नै मैले यहाँ भनिसकेको छु, हामीले यो केसमा चाहिँ के गर्नुपर्छ त भन्दा y2 चाहिँ y1 भन्दा ग्रेटर छ भनेर सपोजिसन गर्नुपर्छ। तसर्थ यसलाई हामी a times del y लेख्न सक्छौँ। अब हामीलाई क्लास 11बाट स्ट्रेस र स्ट्रेनबारे प्रपरली थाहा छ। तसर्थ यहाँ हामी स्ट्रेन निकाल्न सक्छौँ। स्ट्रेन भनेको सिम्पली केही पनि होइन, change in volume by its original volume हो यो हाम्रो केसमा, किनभने स्ट्रेन भनेको चाहिँ change in dimension by its original dimension हो। सो यहाँ चेन्ज इन भोल्युम हामीसँग छ ए डेल why भने ओरिजिनल भोल्युम छ ए डेल एक्स, र यहाँ ए र ए क्यान्सल आउट हुन्छ। तसर्थ बाँकी हुन आउँछ del y by del x। यो कुरा चाहिँ हाम्रो डेल भी बाई भी पनि हो। तपाईँहरूले भिडियोलाई पज गरेर यसलाई प्रपर नोट बनाउँदै गर्नुहोला, किनभने यहाँ स्पेस पुगेन भने मैले पेपर चाहिँ अर्को लिनुपर्ने हुन्छ। र तपाईँहरूले चाहिँ यो कुराहरूको नोटलाई म फेसबुक पेजमा राखिदिएको हुन्छु, तपाईँहरूले त्यहाँबाट पनि एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। र फेसबुक पेज पनि हाम्रो युट्युब च्यानलकै नामबाट छ, एडु संसार नै छ। हजुरहरूले फेसबुकमा सर्च गरेर यो नोटहरूलाई एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। सो अब हामीले भर्खरै अब्टेन गरेको expression del V by V is equal to del y by del एक्सलाई हामी लिमिट लिन सक्छौँ। सो टेकिङ लिमिट, र हामीले म्याथमा पढेअनुसार त्यो एक्सप्रेसनलाई लिमिट लिँदाखेरि कति के हुन्छ त? Dv by v is equal to limit del x tends to 0 del y by del x takes the form dy by dx। र हामीले अघि नै इक्वेसन वानका रूपमा displacement equation y is equal to a sine omega t minus केएक्सलाई लिएर छोडेका छौँ, जस्तो हामीले इक्वेसन वानमा कन्सिडर गरेका थियौँ भने हामीले यहाँ अब के थाहा पायौँ त? Dy by dx हामीलाई यहाँ भ्यालु चाहिने रहेछ। तसर्थ यो इक्वेसन वानलाई हामीले with respect to x differentiate गर्नुपर्ने रहेछ। So differentiating equation 1 with respect to x, we get dy by dx is equal to minus ak cos omega t minus kx। So यो माथिको एक्सप्रेसनलाई हामी इक्वेसन 2 इन्डिकेट गरौँ र भर्खरै डिफ्रेन्सिएट गरेर आएको इक्वेसनलाई हामी इक्वेसन 3 कन्सिडर गरौँ। Then from equation 2 and equation 3 हामी के भन्न सक्यौँ त? Dv by v is equal to, अब dy by dx को ठाउँमा हामी minus ak cos omega t minus kx लेख्न सक्छौँ। यसलाई हामी इक्वेसन 4 भनौँ। हामीले एकदमै ख्याल गर्नुपर्छ, यो बेलासम्म यहाँ प्रेसर भन्ने कुरा कहीँ पनि जन्मेको छैन। अब हाम्रो काम त्यो प्रेसरलाई जन्माउने हो। तसर्थ we have, हामीलाई के थाहा छ त भन्दाखेरि बल्क मोडुलस बी भनेको चाहिँ negative of stress by strain हो भने त्यस्तै गरिकन bulk modulus B is equal to negative of, अब सिम्पली स्ट्रेस भनेको केही पनि होइन, फोर्स पर युनिट एरिया हो, त्यो भनेको सिम्पल प्रेसर नै हो। सो यसलाई हामी यहाँ पी लेख्न सक्छौँ बाई स्ट्रेन भनेको change in volume by its original volume हो। तसर्थ यहाँबाट हामीले भन्न सक्ने भयौँ pressure is equal to minus B times del V by V। यहाँ सिम्पली केही पनि गरिएन, क्रस प्रोडक्ट गरियो। सो यसलाई हामी एक्सप्रेसन 5 भनौँ, equation 5। From equation 4 and 5, from equation 4 and equation 5 हामीले के लेख्न सक्ने भयौँ त? Pressure P is equal to minus B times, अब डेल भी बाई भीलाई हामी के लेख्न सक्छौँ त? Minus AK cos omega t minus kx लेख्न सक्छौँ। सो यहाँ झुकिनु पर्दैन, हामीले डेल भी बाई भीको ठाउँमा डिभी बाई भीको भ्यालु कसरी सब्सटिट्युट भयो भन्ने कुरा हुनसक्छ। यहाँ सिम्पली मैले फ्रेक्सनल चेन्जको रूपमा चाहिँ इन्डिकेट गरेको थिएँ लिमिट लगाए ठाउँमा। यसलाई हामी डेल भी बाई भी नै कन्सिडर गर्न सक्छौँ। तसर्थ अब यहाँ हुन आउँछ P is equal to BAK cos omega t minus kx हुन आउँछ।
यसलाई हामी इक्वेसन नम्बर 6 भनेर नोट गरौँ। फेरि पनि हामीलाई मेकानिकल वेभ भन्ने च्याप्टरबाट के कुरा थाहा छ त भन्दाखेरि velocity of sound, also velocity of sound is given by under root B by rho। त्यो अनुरूप हेर्नुपर्दा स्क्वायरिङ बोथ साइड गर्दा यहाँ हुन आउँछ। So squaring both side, v square is equal to B by rho हुन आउँछ। This implies that B भनेको यहाँ के हुन आयो त? भी स्क्वायर टाइम्स रो हुन आयो। यसलाई हामी इक्वेसन 7 भनेर नोटिफाई गरौँ। So from equation 6 and 7, from equation 6 and equation 7 हामी लेख्न सक्ने भयौँ P is equal to B को ठाउँमा भी स्क्वायर रोलाई सब्स्टिट्युट गर्न सक्छौँ भने AK cos omega t minus kx। So यही एक्सप्रेसनलाई हामी लेख्न सक्छौँ P is equal to P naught times cos omega t minus kx, where यहाँ हामीले P naught भन्ने कुरालाई चाहिँ के भन्न सक्छौँ त? P naught is equal to V square rho AK भन्न सक्छौँ। यही नै म्याक्सिमम प्रेसर एम्प्लिट्युड हो अथवा भनौँ प्रेसर एम्प्लिट्युड हो। र यो एक्सप्रेसनबाट हामी एउटा मोस्ट इम्पोर्टेन्ट कन्क्लुजनलाई ड्र गर्न सक्छौँ, that is, pressure amplitude is directly proportional to displacement amplitude। यहाँ ए अरू केही नभएर डिस्प्लेसमेन्ट एम्प्लिट्युड हो। मलाई पूर्ण विश्वास छ आजको लेक्चर एकदमै फ्रुटफुल रह्यो। यस्तै यस्तै इन्ट्रेस्टिङ लेक्चरका लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को लेक्चरमा यस्तै इन्ट्रेस्टिङ डेरिभेसनलाई लिएर आउने बाचाका साथ म बिदा माग्दछु। हस्त, take care and keep watching Edu Sansar।